एउटा विद्रोह, एउटा सङ्घर्ष गर्नुपर्छ भन्ने चेतना आज बढ्दै गएको छ र त्यही चेतनाको एउटा झिल्को, त्यही एउटा विद्रोहको झिल्कोका रूपमा आज हामी यहाँ उपस्थित भएका छौँ। अघि पूर्ववक्ता साथीले भनेर जानुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला असाध्यै चुनौतीपूर्ण र असाध्यै अवसरको घडीमा उभिएको छ जस्तो मलाई लाग्छ। किनभने जीवनका असाध्यै कठिन घडीहरूमा गाउँ गाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ जोगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यका निम्ति र यो पार्टी पनि एक दिन हामी हाम्रो मुद्दालाई स्थापित गर्नेछौँ, हाम्रो सिद्धान्तलाई स्थापित गर्नेछौँ भनेर अत्यन्तै कठिन घडीमा पार्टीको एउटा सङ्गठनलाई जोगाएर बस्नुभएका सम्पूर्ण देशभक्तहरूका निम्ति यो एउटा युद्धको जितको नजिकमा हामी पुगेका छौँ। हामी आजको यो गणतान्त्रिक व्यवस्थालाई अन्त्य गर्ने र यो व्यवस्थालाई अन्त्य गरेर हामीले सोचेको, हामीले चाहेको व्यवस्थाको निर्माण गर्ने एउटा निर्णायक सङ्घर्षको घडीमा उभिएका छौँ र हामी सफलताको असाध्यै नजिक छौँ। त्यस अर्थमा हामी एउटा अवसर बोकेर बसेका छौँ। र चुनौती हामीलाई के छ भने जीवनको असाध्यै कठिन घडीमा राजा चाहिन्छ, राजसंस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, हाम्रो अखण्डतालाई जोगाउनुपर्छ भनेर आजको अवस्थासम्म यो मुद्दालाई जोगाएर आज गाउँ गाउँमा, टोल टोलमा राजा चाहिँदो रहेछ यो देशमा भनेर, हिन्दू राष्ट्र चाहिँदो रहेछ भनेर यो मुद्दालाई स्थापित गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नै चाहिँ राजा चाहिँदैन भन्ने अवस्थामा छ भन्ने एउटा गलत भाष्य निर्माण गर्ने र एउटा वडादेखिबाट लड्दै लड्दै आफू किराँत धर्मको अनुयायी भएर यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आउने आजको नेतृत्वलाई कमजोर बनाउने र यो नेतृत्वलाई कमजोर बनाएर यो पार्टीलाई कमजोर बनाउने अवस्था जुन निर्माण गरिरहेका छन्, ती मान्छेहरूले आज यो पार्टीले आन्दोलन गर्न चाहेको छैन भन्ने एउटा गलत भाष्य सिर्जना गर्न खोजिरहेका छन्। यो किन त्रुटिपूर्ण छ भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था ल्याएन भने कसले ल्याउँछ त राजसंस्था यो नेपालमा? यदि राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको पक्षमा छैन भने को चाहिँ छ त यो विषयको पक्षमा? यो कुरा हामीले खोज्न पर्नेछ। र मलाई के लाग्छ भने आज हामीले यो अवसरको सदुपयोग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको मुद्दालाई स्थापित गर्ने अन्तिम अवस्थामा आइपुग्दै गर्दा हामीले के कुरा बुझ्नुपर्छ भने हामी आजको नेतृत्वबाटै नै हामीले चाहेको व्यवस्था स्थापित गर्छौँ। हामीले चाहेको नेतृत्वबाट नै आजको जुन गणतान्त्रिक व्यवस्था छ त्यो गणतान्त्रिक व्यवस्थालाई अन्त्य गर्छौँ भन्ने हामीले आत्मविश्वास लिनुपर्नेछ। हामी वैकल्पिक राजनीतिबाट यो पार्टीमा जोडिएको मान्छे हो म एउटा। हामीले एउटा बिन्दुमा गएर के विचार गर्यौँ भने हामीले जति नै आन्दोलन गरे पनि, जति नै विचारको कुरा गरे पनि, यदि हामीले आजका देशका तमाम समस्याहरूलाई अन्त्य गर्न